नेपालमा तेक्वान्दो खेल पछिल्ला वर्षहरूमा तीव्र रूपमा विस्तार हुँदै बालबालिका र युवा माझ लोकप्रिय बन्दै गएको छ। आत्मरक्षा, अनुशासन र अन्तर्राष्ट्रिय अवसरका कारण यसको आकर्षण दिनप्रतिदिन बढ्दै गएको देखिन्छ। नेपालमा तेक्वान्दो खेल पछिल्ला वर्षहरूमा तीव्र रूपमा विस्तार हुँदै गएको छ। आत्मरक्षा, अनुशासन र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागिताको अवसरका कारण विशेष गरी बालबालिका र युवा माझ यस खेलप्रति आकर्षण बढ्दो देखिएको हो। नेपालमा तेक्वान्दोको औपचारिक सुरुवात सन् 1983बाट भएको मानिन्छ। त्यसयता नेपाल तेक्वान्दो संघको अगुवाईमा यो खेल देशभर फैलँदै आएको छ। नेपाल तेक्वान्दो संघ लगायतका संस्थाले नियमित रूपमा प्रतियोगिता आयोजना, प्रशिक्षक तथा रेफ्री उत्पादन र खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता गराउँदै आएका छन्। साथै निजी क्षेत्रबाट सञ्चालनमा आएका डोजाङहरूले स्थानीय तहसम्म खेल विस्तारमा टेवा पुर्याएका छन्। विद्यालय स्तरमा समेत तेक्वान्दो खेलप्रतिको चासो बढ्दै गएको छ। केही विद्यालयहरूले यसलाई अतिरिक्त क्रियाकलापका रूपमा समावेश गर्दै नियमित प्रशिक्षण सञ्चालन गरिरहेका छन् भने अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि बढ्न थालेका छन्। अन्तर्राष्ट्रिय सहकार्य अन्तर्गत केही विद्यालयमा विशेष प्रशिक्षण कार्यक्रम समेत सञ्चालनमा छन्। विद्यार्थीलाई सानैदेखि खेलप्रति आकर्षित गर्ने उद्देश्य भए पनि धरानमा भने विद्यार्थीहरूको यस खेलप्रति रुचि बढ्दै गएको प्रशिक्षकहरू बताउँछन्।
यो चाहिँ सुरुवात भएको।
हजुर।
भर्खरै स्टार्टिङ।
हजुर।
3-4 महिना भयो गराउनु थालेको।
कति छन् तपाईँहरूकोमा यस्तो सिक्ने विद्यार्थी?
20जना जति छ। हामी दुईजना टिचर छौँ।
हजुर।
अनि 20जना जति चाहिँ स्टुडेन्ट छ।
तेक्वान्दोको विकासमा सरकारी र गैर सरकारी दुवै निकायको भूमिका रहेको छ। राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयले नीति र बजेट मार्फत सहयोग गरिरहेका छन् भने प्रत्यक्ष रूपमा प्रशिक्षण र प्रतियोगिता सञ्चालनमा भने खेल सङ्घहरू अग्रसर छन्। यद्यपि सबै विद्यालयमा समान रूपमा पहुँच नपुग्नु, पूर्वाधारको अभाव र ग्रामीण क्षेत्रमा सीमित विस्तार जस्ता चुनौती अझै कायम छन्। सरोकारवालाहरूका अनुसार यी चुनौती समाधान गर्न सकेमा तेक्वान्दो खेललाई अझ व्यवस्थित र व्यावसायिक रूपमा विकास गर्न सकिने सम्भावना धेरै रहेको छ।